यो अरुण नदी छेउमा देख्न सक्छौँ हामी निकै लामो पुल हैन। त्यो पुलमा पनि गएर तपाईहरुलाई म दृश्यहरू देखाउने छु हैन। साथीहरू अहिले चाहिँ म ट्याक्कै यो अरुण नदीको किनार छेउमा छु, हेर्न सक्नुहुन्छ तल अरुण नदी। मलाई डर लाग्दैछ यार,
किन
तल यति गहिरो छ।
कोही पनि भन्न सक्दैन कुन जिल्लामा छौँ। यो दुईटा जिल्लाको सिमानाको बिचमा, that's the border
अनि अलि माथिदेखि नै त्यो चुचुरा चाहिँ फेरि सङ्खुवासभा जिल्ला हो।
हो।
त्यो सङ्खुवासभाबाटै भएको आएको अरुण नदी चाहिँ।
अनि यहाँ पछाडि, मेरो पछाडि देखिने ठ्याक्कै भोजपुरका यो जुन
र अरुण तुइन भनिन्छ।
हो।
यो पहिला पुल नबन्दाखेरि मान्छेहरू त्यसैमा बसेर वारीदेखि पारीसम्म चाहिँ तर्थे क्या। हेलो साथीहरू, तपाईँलाई स्वागत छ भिडियोमा। यहाँ देख्न सक्नुहुन्छ म चाहिँ अहिले अरुण गाउँपालिका भोजपुरमा छु। ट्याक्कै यो अरुण नदी छेउमा हेर्न सक्नुहुन्छ पारी लेगुवा बजार हैन। अनि त्यसपछि यो अरुण नदी पारी चाहिँ धनकुटा पर्यो र बिचमा यो अरुण नदी छ। यहाँ देख्न सक्छौँ हामी निकै लामो पुल हैन। त्यो पुलमा पनि गएर तपाईहरुलाई म दृश्यहरू देखाउने छु हैन। यहाँ निकै रमाइलो दृश्यहरू देख्न सक्छौँ हामी। अब म तपाईहरुलाई यहाँभन्दा अलि माथिको दृश्यहरू देखाउन चाहन्छु, जहाँबाट निकै सुन्दर दृश्यहरू देखिन्छ। उता माथि सङ्खुवासभा खाँदबारीतिरको दृश्यहरू पनि हामी यहाँबाट देख्न सक्छौँ। यो देख्न सक्नुहुन्छ कति ठुलो फाँट खेतको छ अनि अरुण नदी मजाले बगिरहेको छ र यो डाँडा पाखाहरूलाई छिचोल्दै आएको अरुण नदीले बनाएको यो उपत्यका जस्तै सुन्दर क्षेत्र हामीले यहाँ देख्न सक्छौँ। म हेरेर निकै मन्त्रमुग्ध भएँ र त्यही मेरो पुलमा मलाई पनि जान मन लाग्यो र त्यो पुलमा पनि गएर मैले दृश्यहरू देखाउने छु। त्यो हेर्नलाई अन्तिमसम्म हेर्नुहोला। धन्यवाद। साथीहरू अहिले चाहिँ म ट्याक्कै यो अरुण नदीको किनार छेउमा छु, हेर्न सक्नुहुन्छ तल अरुण नदी र यहाँ चाहिँ तल लेगुवा बजार, कालिका देवी थान मजिटा। हेलो साथीहरू, यो चाहिँ लेगुवादेखि सङ्खुवासभा खाँदबारी जाने बाटो, तल चाहिँ अरुण नदी। यो र पुल जाने बाटो। अब हामी यो पुल नजिक गइरहेका छौँ।
अरे मात्रै जानु बाटो छ यहाँ, बाइकको मात्रै कुरा गरेको छ।
अरुण नदी कति रमाइलो।
ब्युटिफुल भ्यू of the Arun नदी।
तुइन पनि तर्नुपर्छ क्या बाटो, तुइन पनि रहेछ है। तुइन
यार, केबल कार बे।
केबल कार भन्दैन त्यसलाई, तुइन भन्छ, तुइन भन्छ क्या।
अनि ट्रेन कस्तो हुन्छ नि, केबल कार भित्र र ट्रेनमा के फरक छ? केबल कार कस्तो
जाउँ जाउँ माथि जाउँ।
जाँदैन होला त्यस्तो बाइक।
ए अब हामी चाहिँ यहाँ चाहिँ अलिक बन्द रहेछ, बन्दै रहेछ। बाइक जान चाहिँ अलि अप्ठ्यारो रहेछ यसमा,
बाइक केही सकिँदैन यसमा।
सकिँदैन। वाउ, हामी चाहिँ अहिले अरुण नदीको झोलुङ्गे पुल लेगुवा घाट, यता महालक्ष्मी नगरपालिका धनकुटादेखि पारी अरुण गाउँपालिका भोजपुरतर्फ गइरहेका छौँ। मलाई डर लाग्दैछ यार,
किन
तल यति गहिरो छ अनि यार खसियो भने त गयो त फेरि।
गहिरो कुरा नगर बाबु यार, फेरि त त्यो पुल त जीर्ण त भएको छैन, पुल सोधेर आउँ।
पुल त जीर्णै जस्तो छ यार। पारी तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ त्यसलाई तुइन भन्छ है साथीहरू। पहिला पहिला यो तुइन तारिन्थ्यो होला, ऊ त्यहाँ माथिबाट त्यो डोरीमा चाहिँ तारिन्थ्यो।
हेलो हेलो सर, म यहाँ छु
अहिले चाहिँ त्यो पुल बनेदेखि यो छैन।
सर, म यहाँ छु। हेलो हेलो,
हेलो हेलो, कस्तो लाग्दैछ तल हेर्नु न।
तल हेरेपछि यस्तो लागिरहेको छ, एरोफोबिया भन्ने छ नि, मलाई हाइटदेखि डर पनि छ, तल हेऱ्यो भने मलाई डर लाग्छ, त्यही भएर म माथिको भ्यू मात्रै हेर्छु।
अरुण नदी एकदम गहिरो, मेरो मोबाइल नै खस्छ कि भन्ने डर मलाई फेरि।
जति ताने जस्तो छ ग्राभिटीले तानिरहेको
हेर्नु एकदम यो गहिरो छ होइन। यहाँ उताबाट सिधा नदी आएर यो भित्ताको ढुङ्गासँग ठोकिँदाखेरि एकदम निकै गहिरो बनाएको छ।
एकछिन एकछिन कन्सन्ट्रेट भएर हेर त फेरि, फोकस भएर कन्सन्ट्रेट भएर तल हेर त।
सूर्य अस्ताउँदै बेलामा छौँ अहिले हामी यो लेगुवा घाटमा। तल चाहिँ बेली ब्रिज देख्न सक्नुहुन्छ तपाईँ, चाहिँ बेली ब्रिज लागेको छ जुन भोजपुर जाने बाटो धनकुटाबाट।
कोही मान्छे आउँदैन भाइ, हामी त मात्रै छैन।
डर लाग्दैछ पाठकलाई पनि, तर हामी सेफ ठाउँमा पुग्दैछौँ गहिरो ठाउँबाट। तर यहाँ गाईबस्तु पनि हिँड्छन्। अरुण नदी जुन सप्तकोशीको सबैभन्दा ठुलो नदी हामी यहाँ देख्न सक्छौँ। ठुलो भाग यतातिर गएको छ, अलि भाग यतातिर सानो पनि छुट्टिएको छ। तल माझी दाईहरू माछा मार्दै हुनुहुन्छ, माछा मार्ने मान्छे देख्न सक्छौँ हामी। माछा मार निकै राम्रो भ्यू छ होइन पाठक, फोटो खिच्ने त्यता हेर साह्रै कालै देखियो यार।
लाइट आयो।
ठुलो नदी सप्तकोशीको सबैभन्दा ठुलो नदी अरुण नदी। सानो नानीहरू आउँदैछन् त्यहाँदेखि र हामी एकदम यहाँ रमाइरहेका छौँ।
म रमाइरहेको छौँ हामी अहिले चाहिँ मध्य भागमा छौँ, न त धनकुटा न त भोजपुर।
भोजपुर ट्याक्कै बिचमा छौँ।
अहिले हामीलाई कोही पनि भन्न सक्दैन कुन जिल्लामा छौँ, यो दुईटा जिल्लाको सिमानाको बिचमा, that's the border
अनि अलि माथिदेखि नै त्यो चुचुराहरू चाहिँ फेरि सङ्खुवासभा जिल्ला हो।
हो।
त्यो सङ्खुवासभाबाटै भएको आएको अरुण नदी चाहिँ र
अनि यहाँ पछाडि, मेरो पछाडि देखिने ठ्याक्कै भोजपुरका यो जिल्ला भने अरुण गाउँपालिका
अरुण गाउँपालिका र यता पारी महालक्ष्मी गाउँपालिका हो कि नगरपालिका धनकुटा हो।
नगरपालिका गाउँपालिका हो कि नगर धनकुटा हो।
र हामी बिचमा छौँ।
ठ्याक्कै तल देखिने भनेपछि अरुण नदी, सप्तकोशीको सबभन्दा ठुलो नदी,
वाह,
सप्तकोशीको सबभन्दा ठुलो नदी तल देखिने एकदम बेग देखिराख्नु भएको छ। अनि यसको लम्बाइ पनि कति लामो होला यो चौडाइ भनेपछि हो
पुलको पुल त 200 मिटरै होला हौ, 200 मिटर लामो जति छ पुल।
अरू नै होला हो सर। ओ तल साथीहरू चाहिँ करेन्टबाट माछा मार्दै
माछा मार्दैछन् साथीहरू। र कस्तो लागिरहेछ पाठक सरलाई यहाँ?
एकदम सर, यो बिचमा मध्य भागमा यहाँ डर लाग्दो छ सर, तल हेऱ्यो भने कन्सन्ट्रेट भएर यदि फोकस भएर तपाईँ एक मिनटसम्म तल हेर्नु भने तान्छ जस्तो लागिरहेछ, त्यही भएर माथि माथि मात्रै हेर्ने हो, डर डर लाग्ने ठाउँमा ल्याउनुहुन्छ।
कस्तो ठाउँमा ल्याएँ मैले? म यस्तै डर डर लाग्ने ठाउँमा ल्याउँछु नि म फेरि।
झन् हाम्रो सुरी सर हुनुहुन्न,
ल हामी सुरेश सरलाई ब्याडली मिसिङ।
बेडली मिसिङको सुरी सर बिहान फोन गरेकै हो।
अब हो
हो यताको भ्यू चाहिँ राम्रो देखिरहेछ है सुरी सर, यता चाहिँ राम्रै देख्छ सर।
यताको राम्रो देखिरहेछ। हामी पुलबाट अब पारी धनकुटातिर जाउँ होइन, कस्तो देखिरहेछ, निकै सुन्दर छ डाँडा पाखाहरू हेर्न सक्नुहुन्छ।
हो सुरी सर त्यो चाहिँ देखाउनु पर्यो।
यो तुइन मैले देखाइसकेँ, यो चाहिँ यसलाई तुइन भनिन्छ।
हो हो
यो पहिला पुल नबन्दाखेरि मान्छेहरू त्यसैमा बसेर वारीदेखि पारीसम्म चाहिँ तर्थे क्या,
त कसरी तर्ने चाहिँ, कसरी
त्यहाँ बस्ने अनि त्यसै आफैले तान्ने हो क्या। त्यहाँ स्प्रिङ के अरे घिर्नी हुन्छ, त्यसलाई के भन्छ,
तान्ने, यस्तो यस्तो गर्ने।
पुल घिर्नी हुन्छ। अनि त्यसपछि पारी अब नजाउँ हामी।
सर अब जाउँ हामी त्यहाँ पारी नजानु पर्दैन।
हेलो हेलो नानी, डर लाग्दैन पुलमा?
लाग्दैन होला।
डर लाग्दैन? कति ज्ञानी नानीहरू पढेर फर्किसके। अब हामी पनि घरतिर फर्किन्छौँ है त। कस्तो लाग्यो यो धनकुटाको पुल, धनकुटा भोजपुर जोड्ने पुल र यो अरुण नदीको भिडियो? मन परेमा लाइक गर्नुहोस् होइन, कमेन्ट गर्नुहोस् कस्तो लाग्यो। र यस्तै भिडियोहरू हेर्नको लागि मलाई फलो गर्नुहोला है त। अहिलेको लागि बिदा चाहन्छु, धन्यवाद।